यति बेला नेपाली कांग्रेसका नेता तथा संसदको राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरि खतिवड़ाको अंग्रेजी अभिव्यक्तिले चर्चा पाइरहेको छ। बुधबार त्रिभुवन विमानस्थलमा भएको जहाज दुर्घटना निरीक्षणका लागि पुगेका उनले विदेशी पत्रकारलाई दिएको अंग्रेजी भाषाको अभिव्यक्तिले उनैलाई गिज्याइरहेको हो। मानविकी संकायमा स्नातकोत्तर गरेका खतिवड़ाले किन आफूलाई प्रष्ट अंग्रेजी नआउँदा नआउँदै अभिव्यक्ति दिए भन्ने विषयले सबैको ध्यान खिचेको छ। हुन त उनले आफ्नो अभिव्यक्तिले अन्तर्राष्ट्रिय मिडियामा पनि चर्चा पाओस् वा सन्देश पुगोस् भन्ने मनसायले बोलेका होलान्, तर शब्द र शैली नमिल्दा भने उनैलाई पोलेको देखिन्छ। नेपाली भाषामा घटनाबारे जानकारी दिए पनि सञ्चार माध्यमले अङ्ग्रेजीमा राख्नुपर्ने भए उल्था गरेरै प्रसारण गर्थे होलान्, तर आफ्नो शान देखाउन खोज्दा अहिले उनी हाँसोको पात्र बनेका छन्।
Very bad accident in Nepal. Nepal government wanted to show that in Nepal sky and the ground, the two are very safe for us. It will be so in the world.
हुन त नेपालका नेता जानेर होस् या नजानेर अङ्ग्रेजीमा आफ्ना अभिव्यक्ति दिँदा बेला बेलामा चिप्लिने मात्रै होइन, सार्वजनिक रूपमा बेइज्जती कमाउने पनि काम गरिरहेका हुन्छन्। यस्ता घटना नौला पनि होइनन्। विदेशमा विभिन्न कार्यक्रममा सहभागी हुन पुग्ने र त्यहाँ अङ्ग्रेजीमा अभिव्यक्ति दिने क्रममा कैयौँ पटक नेपालका मन्त्रीदेखि नेता हुँदै उच्च पदस्थ कर्मचारीहरू पनि चिप्लिएका प्रशस्त उदाहरण छन्। पूर्व श्रममन्त्री गोकर्ण विष्टले स्विजरल्यान्डको जेनेभामा 2075 सालमा बोलेको अङ्ग्रेजी भाषालाई लिएर पनि सामाजिक सञ्जालहरूमा इल्ली बिल्ली भएको थियो। को कसका अगाडि के कसरी बोल्ने भन्दा भाषाको उद्देश्य आफू जोसँग बोलिरहेको छु उसैलाई बुझाउने नै हो। तर गोकर्णले देशको प्रतिनिधित्व गरेर जाँदा दोहोरो संवाद गरे जस्तो हल्का विषय मान्दा उनी चिप्लिएका थिए। यति मात्रै हो, सकेसम्म स्पष्ट र अनर्थ नलाग्ने गरी बोल्नु पर्थ्यो। गोकर्ण विष्ट व्यवस्थापन विषयमा स्नातकोत्तर गरेका व्यक्ति पनि हुन्। एकपटक सुनौ उनले बोलेको अङ्ग्रेजी।
At the outset, let me congratulate you, Mr. President, on your election to this important position. Let me also appreciate the Director General for this comprehensive report on the Women at Work Initiative, which not only sums up the structural and other constraints.
यसैगरी 2075 सालकै चैत्रमा सम्पन्न दुई दिने लगानी सम्मेलनमा तत्कालीन उद्योग मन्त्री मातृका यादव उपेक्षित बनेको विषयले निकै चर्चा पाएको थियो। त्यसो त सम्मेलनमा उनले अङ्ग्रेजीमा गरेको भाषण पनि कम चर्चायोग्य थिएन। अनुवादक चाहिँदैन भन्दै अभिव्यक्ति दिन सुरु गरेका मातृकाले पढ्दै गर्दा उनको उच्चारण अति अशुद्ध मात्रै थिएन, कतिपय त गलत अर्थ दिने पनि थियो। जस्तो कि उनले प्लेसलाई बारम्बार प्यालेस भनेका थिए। कतिपय शब्द फड्कार्न उनलाई निकै कष्ट परेको थियो भने बारम्बार अड्किएका थिए।
We know, we understand what is FITA. Without FITA, we can't do anything.
यी त केही उदाहरण मात्रै हुन्, तर हाम्रा मन्त्री, कतिपय उच्च पदमा पुगेका कर्मचारी वा अन्य राजनीतिक नियुक्ति पाएका उच्च पदस्थ व्यक्तिहरू वा प्रधानमन्त्री नै धेरै पटक यस्ता कुरामा आलोचित हुने गरेका छन्। यसका दुईवटा मुख्य कारण छन्। एउटा, अङ्ग्रेजी जानेको छैन, यो ठाउँमा बोल्न उपयुक्त छैन भन्ने हेक्का नराख्ने, आफूले जानेको भाषामा बोल्न लाज मान्ने र जेन तेन बोल्ने प्रयास गर्ने। अर्को, लेखिएको भाषण धेरै पटक नपढ्ने, पढिहाले पनि नबुझेको खण्डमा नसोध्ने र अरूका कुरा पनि नसुन्ने। यी सामान्य तर महत्त्वपूर्ण कुरामा ध्यान नदिँदा हाम्रा नेताहरू चिप्लिन्छन्। यसरी नेताहरूले के बुझ्न जरुरी छ भने अङ्ग्रेजी नजानेर इज्जत घट्दैन। त्यसैले अङ्ग्रेजीलाई इज्जतको मापक बनाउनु जरुरी छैन। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरो।